तपाईले चाहिँ बिना आफ्नो ब्याकको चाहिँ केयर गर्नुपर्छ। त्यो केयरमा के के पर्छ भने तपाईको चाहिँ सिटिङ पोस्चर, सबभन्दा सिटिङ पोस्चर तपाईको बेटर हुनु पर्यो। जस्तो तपाई चेयरमा बसिराख्नु भएको छ भने तपाई लङ टर्म चाहिँ लङ समयसम्म एउटै चेयरमा एउटै ठाउँमा बस्नु भएन। एभ्री 45 मिनट्स, साइन्सले के भन्छ भने एभ्री 45 मिनट्स तपाई बसेपछि 5 मिनट्सको 3 to 5 मिनट्सको ब्रेक लिनुपर्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नसा च्यापेर नसा बिग्रिँदै जाँदाखेरि दिसा पिसाब बन्द हुने, खुट्टा लुलो हुँदै जाने, खुट्टामा छोएको चाल नपाउने, दिसा पिसाबतिरको जुन एरिया हुन्छ त्यो छोएको चाल नपाउने, जसलाई हामी कडिया इक्वाइना सिन्ड्रोम भन्छौँ। त्यस्तो भयो भने चाहिँ र तपाईँ त्यस्तो अवस्थामा 48 आवरभित्रमा सर्जरी गर्नु भएन भने त्यस्तो अवस्थामा त्यो चाहिँ इरिभर्सिबल ड्यामेज भएर जान्छ नसोमा।
मेरुदण्डको नसा च्यापिने भनेको के हो?
मेरुदण्डको नसा च्यापिने भनेको के हो भने चाहिँ हजुरको नसा जुन मेरुदण्डबाट बाहिर निस्किन्छ त्यसको एउटा सर्टेन डायमिटर हुन्छ। त्यो डायमिटर चाहिँ बिस्तारै तपाईँको त्यो डायमिटर डिस्कले गर्दा कि त तपाईँको अरू अस्टियोफाइट्स भनेको हड्डी एबनर्मल हड्डी बनेर त्यो नसा जाने बाटो साँघुरियो भने चाहिँ नसा च्यापिन्छ, त्यो कमन भाषामा भन्दाखेरि। त्यस्तो भयो भने चाहिँ खुट्टातिर झमझम हुने, खुट्टातिर दुखाइ हुने र ढाडको पनि दुखाइ हुने चाहिँ हुन्छ। तर युजुअली धेरैजसो चाहिँ यङ एजमा हुने भनेको चाहिँ डिस्क प्रोल्याप्स भएर नै नसा च्यापिन्छ, जुन हामी ओपिडीमा धेरै देखिने गर्छौँ।
के भयो भने यस्तो देखिने हो खास?
यो धेरैजसो यङ एजमा चाहिँ मान्छेहरू झट्ट केही भारी सामान उठाउने, एबनर्मल चाहिँ पोजिसन चाहिँ चेन्ज झट्टै चेन्ज गर्ने, जिमहरूमा चाहिँ भारी उचाल्ने, धेरैजसो चाहिँ प्रोलङ सिटिङको जबहरूलाई जसको ब्याक राम्रो छैन, ब्याकको भनौँ न केयर नगर्नेहरूलाई चाहिँ धेरैजसो यो हुन्छन् र उहाँहरूलाई नै हुने गर्छ।
मेरुदण्डको नसा च्यापिएको लक्षणहरू कसरी थाहा हुन्छ?
मेरुदण्डको नसा च्यापेको लक्षण चाहिँ सुरुमा चाहिँ नसा च्यापिँदाखेरि त्यो फुटेर बाहिर निस्केर नसालाई छोइसकेका छैन भने चाहिँ त्यो एनुलर बल्ज मात्रै छ भने चाहिँ तपाईँको ढाडमा दुखाइ हुन्छ र त्यो ढाडको दुखाइ चाहिँ बिस्तारै एकदमै दुखेर त्यसपछि त्यो फुटेर बाहिर निस्केर जब नसालाई छोइदिन्छ अनि त्यसपछि दुखाइ खुट्टातिर जान्छ। सो टिपिकल चाहिँ नसा च्यापेको दुखाइ भनेको पेसेन्टले हाम्रो खुट्टातिर दुखाइ गएको, झमझम भएको, निदाएको खुट्टा त्यस्तो भनेर पेसेन्टहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ।
यसको उपचार कसरी हुन्छ?
धेरैजसो नसा च्यापेको बिरामीको चाहिँ उपचार भनेको मुखले औषधि खाने, अलि थेरापीहरू गर्ने, एक्सर्साइज गर्ने, पोस्चरल ट्रिटमेन्टहरू गर्ने, त्यसैले हुन जान्छ। 100मा 90% बिरामीको उपचार भनेको कन्जर्भेटिभ हुन्छ। उहाँहरूलाई सर्जरी चाहिँदैन, कुनै पनि प्रकारको इन्टरभेन्सन चाहिँदैन। उहाँहरू रेगुलर थेरापी, रेगुलर मेडिसिन लिनुभयो भने चाहिँ उहाँहरूको उपचार सम्भव छ।
कस्ता कस्ता प्रविधि छन् यसको उपचारको लागि?
उसमा थेरापी जस्तो फिजियोथेरापी कमन भइहाल्यो हजुरको। ओरल मेडिकेसनमा युजुअली चाहिँ पेन किलरहरू, मसल रिल्याक्सेन्टहरू हामी दिन्छौँ। खुट्टातिर दुखाइ गएको छ भने नर्भ मेडिकेसनहरू पनि हामीले दिन्छौँ। सो यो चाहिँ कन्जर्भेटिभ मेडिसिनमा परिहाल्यो। 100मा 90जना बिरामी मैले पहिले नै भने उहाँलाई चाहिँ ठिक भइहाल्छ। जुन बाँकी 10जनालाई ठिक छैन कि त जुन 90जना बिरामीमा जो फिजियोथेरापीको एक्सर्साइज गर्नु नै सक्नु भएको छैन दुखाइले गर्दा, औषधि खाएर पनि दुखाइ कम भइरहेको छैन, खुट्टाको दुखाइ यति धेरै छ कि उहाँ हिँड्नै गाह्रो छ भने त्यस्तो बिरामीहरूलाई हामीले चाहिँ नर्भ ब्लक गर्न मिल्छ। त्यो भनेको के हो भने चाहिँ हामीले अपरेसन थिएटरमा लगेर सियाम एउटा मेसिन हुन्छ जसले हामी नसालाई चाहिँ हड्डी हेरिन्छ त्यसले, र त्यो एउटा डाई हालेर नसालाई चाहिँ हामी ब्लक गरिदिन्छौँ सियामको मद्दतले। त्यसले चाहिँ के हुन्छ भने त्यो नसाको छेउमा हामी स्टेरोइड भन्ने मेडिसिन हुन्छ, एन्टी इन्फ्लामेटरी मेडिसिन हो, त्यसले चाहिँ त्यो हालिदिएपछि चाहिँ त्यो दुखाइ चाहिँ हराएर जान्छ, जसले गर्दा बिरामीको चाहिँ दुखाइ कम हुने बित्तिकै ऊ थेरापी गर्न सक्छ, हिँड्न सक्छ एकदमै, अनि इन्फ्लामेसन घट्ने बित्तिकै बिरामीलाई एकदम सुधार हुन्छ। त्यो एकदमै मिनी इन्भेजिभ प्रोसिजर हो, त्यति खर्चिलो पनि छैन र यो एकदमै राम्रो प्रविधि हो। यो गर्ने बित्तिकै बिरामीलाई धेरै सजिलो हुन्छ। यति गर्दाखेरि पनि तपाईँको अपरेसनबाट बचिने सम्भावना एकदमै धेरै बढेर जान्छ बिरामीको।
मेरुदण्डको नसा च्यापिएको यो समस्याको उपचार पूर्ण रूपमा हुन्छ?
यो उपचार चाहिँ एकदम पूर्ण रूपमा हुन्छ। तपाईँको यो कम्प्लिकेट भइसकेका छैन भने, चाहिँ पूर्ण रूपमा हुन्छ। यो कम्प्लिकेसनतिर गइसकेको छ भने चाहिँ कम्प्लिकेसनको उपचार पूर्ण रूपमा हुँदैन, तर त्यो कम्प्लिकेसन हुन अगाडि चाहिँ पूर्ण रूपमा हुन्छ। चाहे त्यो सुरुको 100मा 90 जनालाई चाहिँ 95 जनालाई औषधि र थेरापीबाट होस्, चाहे त्यो नर्भ ब्लकबाट होस्, चाहे सर्जरीबाट होस्। सर्जरीका पनि प्रविधिहरू चाहिँ पहिला र अहिलेमा धेरै परिवर्तन भइसकेका छन्। पहिला चाहिँ सर्जरीको प्रविधिहरू चाहिँ पहिला हामी ओपन डिसेक्टोमी गर्थ्यौँ। ओपन डिसेक्टोमी भनेको चिरेर स्पाइनलाई चिरेर त्यहाँबाट मसल हटाएर त्यो ल्यामाइना भन्छ, हड्डी काटेर त्यहाँबाट जुन बिग्रेको डिस्क हुन्थ्यो त्यसलाई हामी निकालेर नसालाई फ्री गर्थ्यौँ। पछि चाहिँ त्यो मिनी इन्भेजिभ भनेको चाहिँ ओपन त ओपनै भयो त्यो पनि, तर सानो चिरेर तपाईँको सानो चिरेर त्यो ट्युब हालेर ट्युबुलर डिसेक्टोमी भन्छ, ट्युब हालेर गर्थ्यौँ। त्यो अहिले त अब नयाँ प्रविधि भनेको तपाईँको दूरबीनको मद्दतले चाहिँ इन्डोस्कोपिक डिसेक्टोमी भन्छ। अहिले वर्ल्डमा सबभन्दा लेटेस्ट भनेको त्यही हो, इन्डोस्कोपिक डिसेक्टोमी। त्यसमा त 0.5 सेन्टिमिटरको सानो इन्सिजनबाट, त्यो पनि लोकल एनेस्थेसियामा, पेसेन्टलाई बेहोस पनि बनाउनु पर्दैन र त्यो डे केयर प्रोसिजर हो। तपाईँलाई न बेहोस बनाउनु पर्छ, न हस्पिटलमा लामो एडमिसन चाहिन्छ, न ब्लड लस हुन्छ, केही पनि त्यसको ठुलो कम्प्लिकेसन छैन। त्यस्तो प्रविधि पनि आइसकेको छ जुन हामी पनि सुरु गरिसकेका छौँ र त्यसमा चाहिँ त्यसको फाइदा धेरै नै छ, अनगिनित फाइदाहरू छन्। र त्यसमा अर्को राम्रो कुरा के छ भने बेहोस बिरामीलाई नबनाएपछि तपाईँले चाहिँ त्यो नसातिर गएर अपरेसन गर्दाखेरि नसा चलाउनु भयो भने चाहिँ त्यो बिरामीलाई खुट्टातिर दुखाइ गइहाल्छ, बिरामी सजग भइहाल्छ, डाक्टर साहब खुट्टा मेरो मा झमझम भयो भनेर तपाईँ पनि सजग भइहाल्नुहुन्छ। सो नसामा चोट लाग्ने सम्भावना पनि धेरै घटेर जान्छ, जुन कि स्पाइन सर्जरीको एउटा ठुलो कम्प्लिकेसन हो। सो त्यो तपाईँले टाइममा सबै कुरा भयो भने, कम्प्लिकेसनतिर गएन भने यसको उपचार पूर्ण रूपले सम्भव छ।
यसलाई लापरवाही गरे के हुन्छ?
लापरवाही अब के देखिया छ भने मान्छेलाई एउटा के भ्रम छ भने सबैको अब 100मा 90 जनालाई ठिक हुन्छ तर 10 जनालाई ठिक नहुन सक्छ, 5 जनालाई ठिक नहुन सक्छ। सो उहाँहरू लापरवाही गरेर ए मेरो साथीको मेरो रिलेटिभको त थेरापीले नै औषधिले नै ठिक भएको थियो, डाक्टर साहबले अपरेसन गर्न भनिरहेछ, अपरेसन चाहिँदैन भनेर एउटा चाहिँ मान्छे बसेर लापरवाही गरेर बसेको र उहाँलाई चाहिँ के हुन्छ भने बिस्तारै नसा च्यापेर नसा बिग्रिँदै जाँदाखेरि दिसा पिसाब बन्द हुने, खुट्टा लुलो हुँदै जाने, खुट्टामा छोएको चाल नपाउने, दिसा पिसाबतिरको जुन एरिया हुन्छ त्यो छोएको चाल नपाउने, जसलाई हामी कडियाकोइना सिन्ड्रोम भन्छौँ। त्यस्तो भयो भने चाहिँ र तपाईँ त्यस्तो अवस्थामा 48 आवरभित्रमा सर्जरी गर्नु भएन भने त्यस्तो अवस्थामा त्यो चाहिँ इरिभर्सिबल ड्यामेज भएर जान्छ नसोमा र त्यो तपाईँको कहिले पनि फर्किँदैन त्यो ड्यामेज चाहिँ। सो त्यो चाहिँ एकदमै डिजास्टर्स हुन्छ, त्यो चाहिँ पेसेन्टको लागि पनि र त्यो एज अ सर्जनको लागि पनि। सो त्यो अवस्था आउन नदिनलाई चाहिँ तपाईँ कन्जर्भेटिभ म्यानेजमेन्ट पनि गर्दै हुनुहुन्छ भने, तपाईँ थेरापीले पनि इलाज गराउँदै हुनुहुन्छ, औषधिले पनि इलाज गराउँदै हुनुहुन्छ भने एकचोटि स्पाइन सर्जनको चाहिँ ओपिनियन चाहिँ लिँदा हुन्छ। उहाँसँग त्यो एउटा हामी रेड फ्ल्याग साइन्स भन्छौँ, त्यो साइन्सको बारेमा बुझ्ने, के के अवस्था आयो भने तुरन्त अस्पताल गएर बुझिहाल्ने, भेटिहाल्ने भने चाहिँ बुझ्दा राम्रो, नत्र त्यो चाहिँ अवस्था आयो भने तपाईँको इरिभर्सिबल ड्यामेज हुन्छ।
मेरुदण्डको नसा च्यापिने समस्या कुन उमेर समूहलाई बढी हुन्छ, त्यस्तो केही छ?
यो युजुअली चाहिँ यो एक्टिभ एजमै हुन्छ। सो यो यङ एजमै देखिने धेरै समस्या हो। यो यङ एजमा जतिखेर हामी भागदौड बेसी गर्छौँ, मोटरसाइकल बेसी चढ्छौँ, जतिखेर हामी एक्सर्साइज बेसी गर्न खोज्छौँ, भारी उठाउने काम बेसी गर्छौँ, युजुअली चाहिँ यो एजमा मेरुदण्डको नसा च्यापिन्छ। तर नसा च्यापिने भनेको चाहिँ अर्को हाम्रो डिजेनेरेटिभ स्पाइनमा पनि नसा च्यापिन्छ, जुन कि हामी फेरि ओल्डर एजमा हुन्छ, तर त्यो नसा च्यापिने मेकानिजम छुट्टै हुन्छ।
मेरुदण्डको नसा च्यापिने समस्या हुनै नदिने त्यस्तो केही उपाय छ?
उपाय छन्, त्यो हुनै नदिने त भन्न सकिँदैन, तर कम हुन दिनलाई चाहिँ तपाईँ चाहिँ आफूलाई चाहिँ मेरोमा चाहिँ यो टेन्डेन्सी कम होस् भन्नलाई चाहिँ उपायहरू छन्।
कम गराउने।
तपाईँले चाहिँ बिना आफ्नो ब्याकको चाहिँ केयर गर्नुपर्छ। त्यो केयरमा के के पर्छ भने तपाईँको चाहिँ सिटिङ पोस्चर, सबभन्दा सिटिङ पोस्चर तपाईँको बेटर हुनु पर्यो। जस्तो तपाईँ चेयरमा बसिराख्नु भएको छ भने तपाईँ लङ टर्म चाहिँ लङ समयसम्म एउटै चेयरमा एउटै ठाउँमा बस्नु भएन। एभ्री 45 मिनट्स, साइन्सले के भन्छ भने एभ्री 45 मिनट्स तपाईँ बसेपछि 5 मिनट्सको 3 to 5 मिनट्सको ब्रेक लिनुपर्छ। त्यो चाहे त्यहीँ हिँड्नुहोस्, डुल्नुहोस्, जे जे गर्न नि मिल्छ। त्यसपछि एउटै पोस्चरमा बस्दाखेरि त्यो पोस्चर चेन्ज गरिराख्नुपर्छ। बस्दाखेरि जहिले पनि मिल्यो भने पछाडि अडेस लाएर बस्नुपर्छ। तपाईँको ब्याकको एक्सर्साइज चाहिँ तपाईँ रेगुलर गर्नुपर्छ। मर्निङ वाक चाहिँ बहुत राम्रो एक्सर्साइज हो। त्यसले के गर्छ भने कोर मसल चाहिँ स्ट्रेन्थन गर्छ, थाईदेखि लिएर ब्याकदेखि लिएर एब्डोमेनको पनि कोर मसल पनि स्ट्रेन्थन गर्छ। सो त्यो स्ट्रेन्थ एक्सर्साइज जसले रेगुलर गर्छ यिनीहरूमा चाहिँ टेन्डेन्सी चाहिँ कम छ त्यो नसा च्यापिने।